एउटा समय थियो जब कतिजना मान्छेहरूले हजुरको ट्रोलै बनाउँथ्यो, हजुरलाई ए के गरे होला यस्तो, किन यस्तो गरे होला भनेर भन्थ्यो नि त होइन। त्यो समय र अहिलेको समय हेर्दाखेरि होइन हजुरलाई कस्तो लागिरहेछ?
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
आजको दिनमा फर्केर हेर्दाखेरि यो संसारैभरिबाट माया पाउनु भएको छ नि त होइन, माया त पाउनु भएको छ नि संसारैभरिबाट होइन।
हजुर हजुर।
एउटा समय थियो जब कतिजना मान्छेहरूले हजुरको ट्रोलै बनाउँथ्यो, हजुरलाई ए के गरे होला यस्तो, किन यस्तो गरे होला भनेर भन्थ्यो नि त होइन। त्यो समय र अहिलेको समय हेर्दाखेरि होइन हजुरलाई कस्तो लागिरहेछ?
होइन, मलाई त एउटै लाग्छ, समय त एउटै हो होइन। त्यो अब पहिला त्यो बेलामा अब उहाँले मलाई बुझ्दै हुनुहुन्थ्यो, यो आशिका तामाङ भने को रहेछ त, यो चाहिँ एकदमै भाइरल को किरा भाइरल हुन्छु भनेर जर्मनी छोडेर आएको एउटा चाहिँ केटी हो कि होइन। यो चाहिँ अब यो अब भनौँ न कतिजनाले त मलाई नराम्रो भनौँ न, यो त सिआइडी पो हो कि विदेशबाट आएको होइन, चस्मा आँखामा ऊ भएको रेबन चस्मा लाएर हिँड्छे होइन, आँखामा चाहिँ उसको क्यामेरा छ, अनि त्यस्तो सिआइडी बनेर पो आएको हो कि भन्ने त्यस्तो खालको एकदमै तरङ्गित हुनुहुन्थ्यो। अनि कतिले मैले त आफ्नै डेली लाइफमा भोगेको कुराहरू न मैले चाहिँ सामाजिक सञ्जालहरूमा राखेको, अनि ती कुराहरू चाहिँ भाइरल भएका हुन्। अनि
मलाई अहिलेसम्म याद छ त्यो दसैँको बेलामा हजुरलाई के अरे त्यो दसैँमा हजुरलाई चित्त दुखाएको थियो नि त होइन, किन चाहिँ हामी चाहिँ के अरे जनावरलाई मारेर चाहिँ हामी किन खान्छौँ भनेर हजुरलाई चित्त दुखाएको थियो नि त त्यो समयमा होइन।
ए त्यो हो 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 हजुर हो।
तर त्यो टाइममा पनि ट्रोलमा पर्नुभयो,
यस्तो रहेछ मेरो चाहिँ भाग्य नै यस्तै हो कि लाइफभरि नै ट्रोल बनेर चाहिँ मर्नुपर्ने हो कि त्यस्तो नि लाग्छ कहिले कहिले कि because होइन भाइरल भए पनि मलाई चाहिँ के लाग्छ भने नि भ्रष्टाचार गरेर आशिका तामाङ भाइरल भएन, कसैलाई नराम्रो काम गरेर म भाइरल भए होइन, मैले राम्रो कुराको भाइरल गर्दाखेरि why not होइन, जनचेतना जगिन्छ, राम्रो हुन्छ, सबैमा पिपलहरू चाहिँ अब वेकन हुन्छ, उनीहरूको चेतनाको स्तर माथि बढ्छ भने त्यो किन भाइरल नहुने र काममा भाइरल हुनु पऱ्यो कि मान्छे। अहिले चाहिँ प्राउड फिल हुन्छ, पहिला चाहिँ अलिकता आफू पनि अलिक डिप्रेस टाइपको, अलिकता मान्छेले जहाँ हेऱ्यो नि ट्रोल मात्रै बनाएको होइन त्यस्तो जस्तो लाग्थ्यो। हुन त त्यो हेर्ने फुर्सद नै हुन्थेन कि म टु बी अनेस्ट सञ्जय भाइ है, म त्यो हेर्ने मसँग फुर्सद नै थिएन होइन, म किनकि म एक ठाउँमा टिक्ने मान्छे होइन।
टाइमै छैन है।
अब यो यहाँ अहिले भाइहरूको उद्धार गरेपछि म फेरि तराई जान्छु क्या जनचेतनामूलक कार्यक्रमहरू लिएर। अनि छाउ प्रथा जो चाहिँ सर्पले डसेर त्यो महिलाहरू जुन साना साना भनौँ न रौसल्ला भइसकेपछि आफ्टर मेन्सुरेसन फर्स्ट टाइम हुँदाखेरि राखिन्छ एउटा रुममा, अनि त्यो गोठमा भनौँ न त्यहाँ सर्पले डसेर कति मान्छेहरू मरिरहेको छ।
गोठमा
अनि त्यो विषयमा चाहिँ उठान गर्नु मन छ मलाई, किनकि म एक ठाउँमा टिक्ने मान्छे होइन। अनि कसले के भन्छ भनेर अब त्यो त समयले बताउँछ नि, त्यो त मैले आफ्नो 100% दिने हो, किनकि म समाजकै लागि जन्मेको मान्छे हो, समाजको लागि समाज बनाउँछु। आज के भयो होइन, आज के भयो भोलि के भयो त्यति हो कि अब त्योभन्दा बढी सोचेर त्यो कल्पनाको सागरमा डुबेर चाहिँ म अब त्यस्तो चाहिँ अब फुर्सद नै छैन भाइ, अनि त्यही भएर नि होला।
सानो हुँदाखेरि त टाइम थियो नि त हामीसँग होइन।
थियो त्यो बेला त।
मैले मेरो एक दुईजना मिल्ने मित्रहरू हुनुहुन्छ कि मलेखुमा होइन, उता दार्जिलिङमा भनौँ न होइन, त्यो जाँदा जाँदा त्यो ठाउँमा रोकिँदा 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 होइन त्यो साथीहरू भयो क्या, साथीहरू छन् कि होइन, मलाई रमणीय लाग्छ उता
ए ए हजुर ए ओके हजुर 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 हो हो गाउँ ए ओके गाउँ छिटो जाउँ जस्तो लाग्ने होइन, त्यही त।
गाउँ होइन। यहाँबाट काठमाडौँबाट निस्किसकेपछि चाहिँ मलाई आनन्द फिल पनि हुन्छ कहिलेकाहीँ होइन, तर फेरि अब घर यतै भयो होइन, यता आइसकेपछि पनि आनन्द लाग्छ होइन।
हजुर हजुर हो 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 आनन्द लाग्छ हो।
हजुरलाई पहिलोचोटि हजुरले आफ्नो गाउँ छोडेको समय कहिले हो पहिलोचोटि?
ए म त सानो पो थिएँ त, म त 8 वर्षको थिएँ होला मैले गाउँ छोड्दा त। आफ्नै गाउँ छोडेर विदेश गएको चाहिँ होइन, चितवन गएको म, चितवनमा पढ्न अर्काको घरमा काम गरेर बसेर त्यसरी पढेको भनौँ न, एज अ चाइल्ड वर्कर पढ्नको लागि अर्काको घरमा अब त्यस्तो गरेर।
सो एक हिसाबले
म 8 वर्षको थिएँ। अहिलेको मेरो छोरा हुनुहुन्छ, 9 वर्ष हुनुभयो मेरो छोरा, ऊ जत्रै हो म।
एउटा छोरा एउटा छोरी, बाबु 9 वर्ष, नानु 4 वर्ष।
एउटा छोरा एउटा छोरी। 4 वर्ष लागिन अस्तिबाट, के अरे अगस्तबाट।
अघि नै हामी अफेयर कुरा गर्दै थियौँ नि होइन, ठ्याक्क हाम्रो एकजना मित्र भेट्नु भएको छ नि, के अरे हामी अफेयर कुरा गर्दै प्रियङ्काको नानी र हजुरको नानी अलमोस्ट सेम एज भनेर भन्दै हुनुहुन्थ्यो नि।
ए हो, उहाँको 2 महिना पछि जन्मिनु भएको, उहाँको भर्खर 4 इयर्स लाग्नुभयो, सेमै हो कि उहाँ।
नाम के नानुको?
नानीको आना।
आना।
हजुर।
अनि बाबु
बाबु चाहिँ आरोन।
आरोन।
हजुर। खास उसको आना होइन रहेछ, उसको एन्ना रहेछ।
टु क्युट। एन्ना,
अब नेपाली भयो नि त म त, अनि त्यही भएर आना भन्न आउँछ। अनि आरोनको नि एरोन हो कि उसको चाहिँ, अनि हामी चाहिँ आरोन भनेर बोलाउँछौँ कि त्यस्तो। अब
दुई
दुइटै जर्मनी नाम पनि हो, नेपाली नाम पनि हो। मैले त्यस्तरी खोजेको नाम चाहिँ।
आना अनि एरोन,
दुइटै नाम चाहिँ नेपालमा पनि चल्छ, जर्मनीमा पनि चल्छ।
सजिलो, एकदम सिम्पल, सजिलो बनाउनु भएछ यो त।
त्यही त।
अनि त्यसपछि हो नि।
भगवान्लाई धन्यवाद भन्न चाहन्छु। हजुर।
Too cute, too cute, too cute, too cute.
उहाँ चाहिँ मेरो हस्बेन्ड थोमस,
थमस उतै बस्नुहुन्छ
जर्मनीमै हुनुहुन्छ। यो चाहिँ यो अब बाबु सानै थियो, अनि त्यो हाम्रो ससुरा बाजेले खिचिदिनु भएको फोटो यो चाहिँ।
हो?
ससुरा बाजे 92 इयर्स अनि my husband is 60 years, अहिले 60 वर्ष लाग्नुभयो।
ठ्याक्कै 60 वर्ष लाग्नुभएछ।
यो बेलामा त यङै हुनुहुन्थ्यो अलि, तर ऊ पहिला मैले 2000 हाम्रो 12मा बिहा भएको त्यो बेला भेट्दा नि यस्तै थियो, अहिले मैले 60 वर्ष भेट्दा नि उस्तै छ, Look like same.
Germany miss हुन्छ, उताको परिवार, उता हस्बेन्ड मिस हुन्छ, उताको फ्यामिली मिस हुन्छ?
मिस हुने समय हुनु पऱ्यो भाइ, अहिले त समय नै छैन।
No time.
Time चाहिँ छ, तर अहिले मैले के गर्ने भनेर यो भाइहरूको उद्धारमै लागिरहेको छु नि त, अनि मैले यताउति सोच्ने समय नै छैन।
योभन्दा अगाडि जर्मनी कहिले जानुभएको थियो योभन्दा अगाडि?
जर्मनी अस्ति धेरै भएको छैन, 1 मन्थ छोरो जब म अस्ति थुनामा परेँ नि हजुरलाई जनवरीमा, राइट, हजुरलाई थाहा रहेछ है, मैले डेट पनि बिर्सिसकेँ।
ए जनवरीमा, थाहा छ हो, थाहा छ।
जनवरीमा थुन्नुभन्दा 2 हप्ता अगाडि म जर्मनीबाट फर्केको बाबु लिएर।
जनवरी 15, जनवरी 27,
हजुर
ठ्याक्कै त्योभन्दा अगाडि चाहिँ जर्मनीमा हुन्थ्यो।
त्योभन्दा म I think डिसेम्बरको लास्टमा म फर्केको अनि जनवरी 15 16 कहिले मलाई समात्नु भएको उहाँ प्रहरीज्यूहरूले समात्नु भयो।
हामी पहिलाको कुरा जानु अगाडि म यो जोडिहाल्छु होइन, अघि नै हजुरले भन्दै हुनुहुन्थ्यो मलाई होइन, अहिले अलिकति आनन्द महसुस भएको छ।
यस यस
अहिले यो नयाँ जुन के अरे इन्ट्रिम सरकार जुन आएको छ नि होइन, सुशीला कार्की म्यामको अन्तरिम सरकार अहिले जुन आएको छ, यतिखेर चाहिँ अहिले चाहिँ हजुरलाई चाहिँ अलिकति फ्रिडम महसुस भइरह्यो भनेर भन्दै हुन्थ्यो नि मलाई।
हजुर, अन्तरिम सरकार। स्वतन्त्र भए जस्तो चाहिँ फिल भइरहेछ मलाई, किनकि म जो हाम्रो केपी शर्मा ओलीज्यूको जुन सरकार थियो, पहिलाको जुन सरकार थियो, त्यतिखेर चाहिँ मलाई कस्तो बाँधेर राख्थ्यो जस्तो कि, मलाई यता गयो नि मलाई समात्ने हो कि, उता गयो नि मलाई गएर समात्ने हो कि होइन। यो अब डेमोक्रेसी कन्ट्री हो, नाम मात्रैको डेमोक्रेसी कन्ट्री कि अलिकता बोल्ने बित्तिकै तपाईँलाई त के के मुद्दा लाएर तपाईँलाई त तुरुन्त थुनिहाल्ने। हामीले त हरेक दिन वाइ भन्न पाउनु पऱ्यो कि हरेक त्यो म त्यस्तो स्वतन्त्र देशमा म 15 वर्ष बसेँ कि जर्मनीमा, त्यहाँ यति धेरै फ्रिडम छ, फ्रिडम अफ स्पिच भन्ने छ, खोइ त हाम्रो देशमा बोल्यो कि यहाँ त समातिहाल्ने अलिकति त्यो चाहिँ। अनि मलाई अहिले चाहिँ म अलिक स्वतन्त्र भएको मैले फिल गरेको छु। Not only Ashika Tamang, अरू जो जो चाहिँ बोलेर होइन आफ्नो आवाजहरू उठाइरहनु भएको छ, आवाज दमन गर्न खोज्ने क्या। अनि त्योहरू चाहिँ भोइस चाहिँ तपाईँको जब चाहिँ उहाँहरूले सप्रेस गर्न खोज्नु भएको थियो, अहिले चाहिँ मैले अब त्यो चाहिँ छैन। अहिले चाहिँ म फ्रिली म जहाँ गए नि आफ्नो कुराहरू राख्न पाएको छु आफ्नो होइन। अब मैले हजुरलाई थाहा होला, म त्यस्तो नराम्रो काम केही गर्दिनँ क्या भाइ, म को क्रिमिनल का त्यो माइन्डेड भएको मान्छे होइन, मेरो नियत एकदम सफा छ क्या भाइ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।